भूत प्रेत कसरी हुन्छ? भूत प्रेत कसरी हुन्छ भन्दाखेरि चाहिँ जब मान्छेको आत्मा चाहिँ बाटो पाउँदैन हो, मान्छेको आत्माले बाटो नपाएपछि, उसले ठेगाना नपाएपछि उसले के हुन्छ? उसको आत्मा बाटो नपाएपछि, अघि पनि हाम्रो यहाँ अमर दाजुको घरमा आउनलाई कतिजना अल्मलिनु भयो नि, फोन गरेको गरे हो, यताबाट उताबाट भनेर कति दुःख पनि पाउनु भएकोलाई यहाँ आउनेहरूमध्ये पनि क्या, हाम्रै प्रभुको जनहरू पनि, किन भन्दा गन्तव्य ठिक नपाएर हो नि त। तर जब गन्तव्य पाउनुभयो सहज, अब हामीलाई पहिल्यै आएका थियौँ यहाँ, हामीलाई केही वास्तै भएन, हुरुरुको एकैछिन आइपुग्यौँ हामी, होइन? तर अब यहाँ पहिलोचोटि तपाईँहरू आउनेलाई यहाँ पनि ठाउँ साह्रो पर्यो। त्यही हाम्रो आत्माको पनि त्यसरी नै हाम्रो आत्माको लागि पनि जग्गा पाइएन भने प्रिय यो आत्मा भड्किन्छ, भड्किन्छ। अनि संसारमा भूत प्रेत भनेको त्यहाँबाट सुरुवात हुन्छ। जब त्यो भूत प्रेत फेरि त्यही आत्मा हो भनेर हुँदैन, त्यस विषयमा पनि विवाद छ। तर एउटा शक्ति छ, अन्धकारको शक्ति, मृत्युको शक्ति। त्यो मृत्युको शक्तिले चाहिँ त्यो आत्मालाई चलाएर त्यो आत्माकालाई, त्यो आत्माको नाम लिएर चाहिँ के गर्छ, तपाईँ हामीलाई दुःख दिने काम गर्छ है। अनि त्यही भूत प्रेत, त्यही भएर धेरैवटा भएको, जङ्गली, जागित्र, खोलाको दोक्से, मसान हो, अनि अब देवा के के भन्छ हो, अब अनेक अनेक हो। अनि उता पिपलको फेदमा बस्ने, ओडारमा बस्ने, पोखरीमा बस्ने हो, मुलथाममा बस्ने, भँडारमा बस्ने, अनेक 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 अनेक, कोही कालो बोको माग्ने, कोही सेतो माग्ने, कोही रातो माग्ने, अनेक अनेक माग्ने, अनेक अनेक रूपको, अनेक अनेक असङ्ख्यौँ। कति कति हाम्रा देवी देवता भन्दा 33 कोटी हो कि होइन? 33 कोटी हाम्रा देवी देवता छन्। किन 33 कोटी? मलाई त पहिला गुरुलाई सोध्थेँ म, मेरो पण्डितलाई क्या, मलाई गायत्री मन्त्र सिकाउने पण्डितलाई सोध्ने गर्थेँ, गुरुबा ईश्वर कतिवटा छन् भनेर सोध्थेँ। नानी ईश्वर एउटै हुनुहुन्छ भन्नुहुन्थ्यो। हामीलाई पूर्वतिर छोरालाई पनि नानी भनिन्छ है, फेरि तपाईँहरू अलमल नपर्नुहोस्। यहाँ चाहिँ छोरीलाई नानी भन्दो रहेछ, छोरालाई बाबु भन्दो रहेछ। हाम्रो चाहिँ छोराछोरी दुइटैलाई पूर्वतिर चाहिँ नानी भन्ने चलन छ। अनि नानी ईश्वर त एउटै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। फेरि एउटै हो भने कसैले खिर माग्छ, कसैले बोका माग्छ, के हो यो? अनि जिन्दगीको ठेगान हुँदैन, कतिखेर काल आउँछ थाहा छैन, आयो टप्प टिप्यो लग्यो मेथी पुग्यो, टारेर टर्दैन। त्यो काल कतिखेर आउँछ? म त भर्खरको छु, अझै 2-4 वर्ष बाँच्छु भनेर ग्यारेन्टी तपाईँको जिन्दगीको तपाईँले ग्यारेन्टी गर्नु सक्दैन। मेरो जिन्दगीको मेरो ग्यारेन्टी म दिन सक्दिनँ, तर मलाई यति थाहा छ, म जतिखेर गए पनि मेरो आत्माले चाहिँ बाटो पाउँछ, मेरो आत्मा भूतप्रेत हुँदैन। अनि संसारमा पनि यसको प्रमाण के त भन्दा हामीलाई भूतप्रेतले भेट्दैन, छुँदैन। कतिजना भूतप्रेतबाट पीडित भएकाहरू पनि प्रभुमा आएर निको पारिएका छन्। किन भन्दाखेरि हाम्रो ईश्वर भनेको चाहिँ जीवन दिने ईश्वर, जीवित ईश्वर भएकाले मृत आत्माले हामीलाई सताउन सक्दैन। यो कारणले गर्दा यस्तो परमेश्वर संसारमा हुँदा पनि यी सबै भूतप्रेतबाट छुटकारा, दुःख दिने ईश्वरबाट छुटकारा, मृत्युपछि पनि हाम्रो अनन्त राज्य परमेश्वरको राज्यमा जाने बाटो यो प्रभु यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्, अपनाउनुहोस्। चाँडै सजिलो छ, यसका लागि दाम तिर्नु पर्दैन। हाम्रो ईश्वरले बोका माग्दैन है, फेरि अर्को कुरा, कुखुरा माग्दैन, फुल माग्दैन। फुल बोका कुखुरा उहाँले बनाएको, उहाँको रचना हो त्यो। उहाँ रचनाकारले बनाएको चिज उहाँले माग्नुहुन्न हो, माग्नुहुन्न उहाँले। तर उहाँलाई हामीले दिने चिज गरिबले पनि दिनु सक्छ, आँखा नदेख्नेले पनि दिनु सक्छ, खुट्टा टेक्न राम्रो नसक्ने लङ्गडाले पनि यो प्रभुलाई त्यो दिनु सक्छ। त्यो दिने चिज चाहिँ के त भन्दा त्यो पद पढेर हामी अन्त्य गरौँ। आज तपाईँहरूले पनि यो मन हृदय दिनुहोस्। यो परमेश्वरले चाहिँ तपाईँ हामीबाट हृदय माग्नुहुन्छ। हितोपदेशको किताब पढिदिनुहोस्।
हे मेरो छोरा,
हितोपदेश कति? हितोपदेश 23:26 पद।
23:26।
हितोपदेश 23:26 पद पढिदिनुहोस्।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरू
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रा आँखाहरूले मेरा चाल हेऱ्यो। हेर्नुहोस् त, हाम्रो परमेश्वरले त बोका माग्नुहुन्न है, कालो बोका। मलाई पहिला पहिला शङ्का लाग्थ्यो क्या, कसैले सेतो माग्छ, कसैले कालो माग्छ, अरे हो के हो यो? एउटै चिज माग्नु पर्ने नि, ईश्वर एउटै भए त किन यस्तो भन्थे क्या। तर त्यो त सबै भूत प्रेत पिशाच पो रहेछ। 33 करोड त ती सबै भूतात्मा प्रेतात्मा भड्केका आत्माहरूको पो सङ्गालो रहेछ त प्रिय है। त्यो कारणले गर्दा नि आज यो परमेश्वरले चाहिँ हामीबाट बोका, खसी, कुखुरा, राँगा माग्नुहुन्न हो, फुल माग्नु। फुल त उहाँले रचना गरेको, उहाँलाई किन फुल चाहिन्छ हो? फुल त उहाँले रचना गरेको, उहाँलाई किन फुल चाहिन्छ? बोका त उहाँले बनाएको, छिर्के मिर्के भए पनि, राते भए पनि, पेटारे भए पनि, काले भए पनि, बोका बनाउने, बाख्रा बनाउने सबै उहाँ हो। सारा सृष्टिको प्राणी मालिक, प्राणीको पनि उहाँ सृजनहार परमेश्वर। तपाईँ हाम्रो पनि आमाको गर्भमा हामीलाई रचना गर्ने ईश्वरलाई अरू कुरा केही चाहिँदैन, हाम्रो दिल चाहिन्छ, हृदय। हे मेरो छोरा, छोरा भनेको फेरि छोरी पनि पर्छ। बाइबल संसारमा पो यहाँ छोराछोरी लिङ्गभेद हुन्छ, तर माथि त लिङ्गभेद हुँदैन। छोराछोरी हामी समान हौँ, एउटै हौँ। छोरीलाई पनि छोरा भनिएको छ, छोरालाई पनि कन्या भनिएको छ बाइबलमा। कतिचोटि छोरा र छोरीको अर्थ अर्कै लगाउने हुँदा झुटा शिक्षाले पनि तपाईँ हामीलाई फेरि डल्लो पारेका छन् कतिलाई। हो, आमा रहेछन् नि आमा भनेर आमाको संज्ञा दिने हुँदा, अनि मैले त्यो आमाको लागि त्यही भने, बाइबलमा म चाहिँ केटा हो कि केटी हो भाइ भनेर सोधेको, तपाईँ केटा हो। खै म बाइबलले त मलाई केटी भनेको छ त, त्यसो भने झुटो हो भनेर सोधेको, ऊ अल्मलियो। यसो त कतिले आज अर्थ नबुझ्दा, यसो त दिदीबहिनीलाई पनि छोरा भनिएको छ बाइबलमा। छोरा भनेको परमेश्वर जसले यो सृष्टिकर्तालाई भक्ति गर्छ, अपनाउँछ, विश्वास गर्छ, ऊ चाहिँ परमेश्वरको छोराछोरी हुन्छ, सन्तान हुन्छ। यसर्थ यो कुरालाई याद गर्दै, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ। यही हृदय माग्नुहुन्छ। यसै हृदय चाहिँ जस्तै प्यारालाइसिस भएर थला परेकोले पनि यो हृदय दिनु सक्छ यो ईश्वरलाई। धर्म जसले पनि यो ईश्वरलाई भक्ति गर्न सक्ने ईश्वर हामीले पाएको। दिनभरि गिटी कुटेर त्यो गिटी कुटेको पैसाले बिहान बेलुका हातमुख जोड्ने बन्दोबस्त गर्ने गरिबले पनि यो प्रभुको भक्ति गर्न सक्छ। यस्तो ईश्वर हामीले पाएको। संसारमा त धनीहरूले दान दक्षिणा दिन्छ, गरिबले त बिचरा पेटलाई दान दिँदै ठिकै हुन्छ, के को दान दक्षिणा दिनु? त्यसो भने गरिब चाहिँ त्यसो नरकै जाने त, गरिबले चाहिँ धर्मै गर्न नपाउने त। त्यो संसारमा त्यो धर्ममा विभेद छ भने त्यो ईश्वरको धर्म होइन। जुन धर्ममा जातको विभेद, धर्म कर्मको विभेद, ठुलो सानोको विभेद छ भने त्यो ईश्वरको हुँदै होइन। ईश्वरले त एउटै हावा दिनुभएको छ। हेर्नु त, यी तल्लो जात भनेर मान्छेले भनेकाहरूले फेरेको हावा पनि, माथिल्लो जात भनेर मान्छेले माथिल्लो जात बनाएका मान्छेहरूले फेरेको हावा पनि एउटै त सही, एउटै हावा हो। छोको खाँदिनँ भन्छ तर हावा चाहिँ एउटै फेर्छ। भयो त्यो चोखो, चोखो हुनुपर्छ, छुट्टै ग्यासको सिलिन्डर यहाँ झुन्ड्याउनुपर्छ। साँच्चै चोखो हुन छोएको खाँदिनँ अथवा ऊभन्दा म अलग्गै हुन्छु भनेर खोज्छ भने त्यो व्यक्तिले चाहिँ सिलिन्डर झुन्ड्याउनुपर्छ। सासमा त सबैको जुठो हुन्छ नि त। यो कुरालाई याद गर्दै हामीले पनि के गर्नुपर्छ प्रिय, यो सत्यतालाई, साँचो परमेश्वरमा चाहिँ कहिले विभेद हुँदैन। साँचो परमेश्वरले कहिले बोका खसी कुखुरा राँगा माग्नुहुन्न, तर साँचो परमेश्वरले चाहिँ दिल माग्नुहुन्छ। दिल, हृदय भनेको दिल, मन। यो मन चाहिँ तपाईँहरूले पनि चढाउनुहोस् आजै नै। जिन्दगीको ठेगान छैन, कुन दिन यो कुहिने शरीरबाट तपाईँको आत्मा निस्किन्छ थाहा छैन, कुन दिन तपाईँको गनाउने शरीरबाट यो आत्मा निस्किन्छ, अहिले पो गनाएको छैन त। तर जुन दिन यहाँबाट आत्मा निस्कियोस् न, यो एकछिनदै गनाउन थाल्छ। पशु प्राणी मऱ्यो भने 3-4 दिन लाग्दो रहेछ गनाउनलाई, मान्छे मऱ्यो भने एकैछिनदै गनाउन थाल्छ। त्यही भएर स्प्रे कोनी के गोलकपुर के के फुटाएको कारण त्यो सिन्के धुप पाती, गाउँघरमा अब सिन्के धुप छैन पाती लाउँछ नि त, तिते पाती, कारण त्यो दुर्गन्ध नआओस् भनेर। यो मरणशील शरीरको केही पनि मूल्य छैन प्रिय, तर भित्रको आत्मालाई अनन्त राज्यमा लाने बाटो प्रभु यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्, अपनाउनुहोस्।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
फिलिपको जीवन साक्षी सुन्यौँ, प्रभुलाई पाउनु भएको, कसरी उहाँको बुवाले नन्दकुमार दाजु हुनुहुन्छ, जो हामीसँग पनि पहिला धेरै समय सङ्गति गर्नुभएको थियो काठमाडौँमा। अनि म उहाँहरूको परिवारलाई म जान्दछु, यद्यपि उहाँहरूको परिवार जग्गा चाहिँ म पुगेको छुइनँ, तर उहाँहरूको सबै परिवारलाई मैले पनि चिन्दछु, थाहा पाउँछु। अनि उहाँहरूसँग पनि सङ्गति हामीले गर्न पाएको, उहाँको बाबासँग हामीले साक्षी सुन्यौँ, यो गवाही सुन्यौँ। साँच्चै प्रभुले चुनेको लोकहरूलाई, पहिले ठहराएका जनहरूलाई सबै कुरा मिलाएर भलाइ उत्पन्न गर्नुहुन्छ। प्रभुले छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने कुराको प्रमाण है हामीले पायौँ। अनि हामीले प्रभुको वचन जानेर मात्र होइन, सुनेर जानेर कण्ठस्थ बनाएर मात्र काफी हुँदो रहेनछ, तर तपाईँ हाम्रो जीवनमा वास्तविक हाम्रो मसीह जीवनमा त्यो वचनले काम नगरेसम्म चाहिँ हामी प्रभुको मनपर्दो पात्र बन्न नसक्ने रहेछौँ भन्ने कुरा पनि हामीले प्रभुको वचनबाट चाल पायौँ है, भाइको गवाहीबाट चाल पायौँ। अनि प्रभुले भाइलाई अहिले दौलुस प्रार्थना भवनमा यसरी त्यहाँ दुःख सुखमा मण्डलीलाई साथ दिँदै सेवा गरिरहनु भएको हामीले सुनिरहेका पाइरहेका छौँ। प्रभुलाई धन्यवाद होस्। उहाँहरूको लागि हामीले प्रार्थना गरिदिउँ। अब विशेष गरी यहाँ हाम्रो दिदी सुशीला, दाजु अमर यहाँहरूको आफन्त नातेदार पनि कतिजना आउनुभएको छ है, उहाँहरूले बोलाउनु भएको छ। अनि यो हामी किन भेला भएका छौँ, किन हामी यहाँ जम्मा भएका छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो। अनि प्रभु यीशुको जनहरू, प्रभु यीशुका सन्तानहरू, जनहरू हामी भेला भएका छौँ। यीशु भनेको कुनै नौलो देवता होइन है, कतिलाई त्यस्तो लाग्छ। यीशु भनेको कुनै नयाँ देवता, नौलो देवता, नौलो ईश्वर, टाढाको ईश्वर, विदेशी ईश्वर होइन। प्रभु यीशु भनेको चाहिँ, यीशुको अर्थ नै आज मुक्तिको निम्ति आज ठहराइएको ईश्वर, स्वर्गबाट परमेश्वरबाट ठहराइएको एउटा अभिषिक्त एउटा जन भनेर प्रभुको यीशुको अर्थ। प्रभु भनेको सारा सृष्टिको मालिक, यीशु भनेको पापीहरूलाई मुक्ति दिने, पापको क्षमा दिने, अनि ख्रिस्ट भनेको त्यो कामको लागि नियुक्ति गरिएको, अभिषेक गरिएको व्यक्ति भन्ने बुझाउँछ। यसै यीशु कुनै नौलो देवता, नौलो धर्म, नयाँ धर्म, पराईको देशको धर्म होइन है। यीशु चाहिँ को हो? यहाँ काहीँ पनि बाइबलमा यीशु चाहिँ नयाँ देवता, अनौठो देवता, विदेशको देवता भनेर बाइबलमा काहीँ पनि लेखिएको छैन है। तर प्रभु यीशु चाहिँ को? अनि यीशुले पनि कहिले पनि भन्नु भएन म भगवान हुँ, म नयाँ भगवान हुँ, म गुरु हुँ तिमीहरूको, मलाई पूजा, म नयाँ देवता हुँ, मलाई ढोग, कहिले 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 उहाँले भन्नु भएन। तर उहाँले के भन्नुभयो? अब उहाँको भनाइको त्यो म जहिले पनि यही पदबाट मैले पनि यो जीवन पाएको हो। यो साँचो मुक्ति, साँचो शान्ति मैले पनि प्राप्त गर्न सकेँ यो साँचो परमेश्वरबाट। यीशुले कहिले पनि म धर्म नयाँ, यसरी त हामी यहाँ जो जो छौँ हामी नयाँ धर्ममा प्रवेश भएको होइनौँ। तपाईँको नातेदार हाम्रो अमर दाजु, सुशीला दिदी नयाँ धर्ममा लागेको होइन। तपाईँहरूलाई धर्ममा लगाउनलाई बोलाएको पनि होइन है। कतिलाई त त्यस्तो लाग्छ नि, ला हो यहाँ आयो अब यसले त धर्ममै लाउने, यसो त्यसो गर, धर्मकै कुरा गर्ने भनेर पनि तपाईँहरूलाई लाग्दो हो। तर यो धर्ममा लगाउने, नयाँ धर्ममा लाग्ने अनि यो धर्म कहिले होइन, यो अर्कै कुरा हो। अब के रहेछ त यो यीशुको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले पढिरहेको पद हो, जानिरहेको कुरा हो। सबभन्दा ज्यादा बाइबलमा प्रभुका जनले पढेको पद र मुख्य पद पनि त्यही लाग्छ। त्यो पदलाई हामी पढौँ। यूहन्ना सुसमाचार 14 अध्याय, आउनुहोस् त 14 अध्याय, 14 अध्यायको हामी पढौँ 6 पदलाई। कसैले पढिदिनुहोस् 6 पदलाई।
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ।
बाटो, सत्य, जीवन म नै हुँ,
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक कोही पनि पिता कहाँ भनेको, पिता भनेको सबैको मालिक भनेको, सबै कुरा रचना गर्ने रचनाकार परमेश्वर भनेको, मद्वारा बाहेक कोही पनि माथि पिता कहाँ आउन सक्दैन, जान सक्दैन। म चाहिँ बाटो हुँ। हेर्नु त, यहाँ धर्म हुँ, नयाँ धर्मको अगुवा हुँ म गुरु हुँ, आओ मलाई पूजा, मेरो कुरा सुन भन्नु भएन प्रभु यीशुले। तर म चाहिँ बाटो हुँ। यसो त हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, धन्यवाद छ जे वचन प्रकट गरिनु छ, पवित्र आत्माद्वारा दया गर्नुहोस्, नालायक व्यक्तिलाई क्रुसमा लुकाउनुहोस्, आफ्नो रगतले धुनुहोस्। जे आवाज स्वर्गबाट तपाईँको बानी छ, यो अलिकति समय भाइले हामीलाई दिनुभएको कारणले गर्दा हामीले यो कुरा गरेको, हामी धेरै लामो समय जाँदैनौँ। अब यो प्रभु यीशु चाहिँ बाटो हो है। प्रभु यीशु कुनै नयाँ धर्म होइन। धर्म त तपाईँहरूको नेवारको आफ्नै धर्म होला, तामाङको आफ्नै धर्म होला, हामी बाहुनहरूको आफ्नै धर्म थियो, राईहरूको आफ्नै धर्म थियो, लिम्बूको आफ्नै धर्म थियो, सबैको आफ्नो आफ्नै परम्परामा हामी बाँचेर हुर्केर बढेर हामी के भएको, यो नेपालमा हामी हुर्की बढी बसेको जीवनयापन गरेको मान्छे। आफ्नै धर्म छ, आफ्नै संस्कार छ, आफ्नै परम्परा छ तपाईँ हाम्रो। तर है, तर तपाईँ हामीले यति कुरा चाहिँ याद गर्नुपर्छ, संस्कार, परम्परा, धर्म नराम्रो हुँदैन। आफ्नो आफ्नै संस्कार, आफ्नो आफ्नै परम्परा सबैकै त्यो प्यारो लाग्छ, किनभने उहिलेदेखि गरेको हो नि त, होइन? उहिलेदेखि गर्दै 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 आएको त राम्रै हुन्छ। किन धर्मले कहिले पनि नराम्रो बन, नराम्रो बोल, नराम्रो खा, नराम्रो जीवनयापन गर भन्ने कहिले पनि धर्मले भन्दैन। धर्मले राम्रै गर, असलै बन। मलाई पनि मेरो बाजेले टिका लाएर आशिष दिनुहुन्थ्यो क्या, हो एकदमै ठुलो ठुलो मान्छे बन्नु, धेरै पढ्नु, कोहीभन्दा कोही कम नहुनु, हो रोग व्याध नआओस् भनेर एकदमै आशिष दिनुहुन्थ्यो। त्यो नराम्रो होइन नि, होइन, सबैलाई त्यही चाहना हुन्छ होइन। तर यो धर्म नराम्रो हुँदैन। तर यो चाहिँ प्रभु यीशुको कुरा चाहिँ धर्म होइन, यो चाहिँ बाटो हो। जुनै पनि धर्मकोले, जुनै पनि धर्म कर्ममा हुर्केका तपाईँ हामीले बाटो प्राप्त गर्न, यो आत्माको बाटो प्राप्त गर्नलाई चाहिँ यो यीशुलाई पाउनुपर्छ। त्यही भएर मैले पनि यो प्रभु यीशुलाई पाउनुपर्ने कारण यो बन्यो। किन भन्दा जसरी शरीर एक दिन शरीरबाट आत्मा निस्किन्छ, म जहिले यो कुरा भन्ने गर्छु, शरीरबाट आत्मा निस्किन्छ। यो आत्मा हुन्जेल मात्रै यो शरीरले के गरेको छ, यो बोलिरहेको छ, उठिरहेको छ, हिँडिरहेको छ, फल्नाको नाति फल्नाको छोरो है, फल्नाको काका फल्नाको दाजु भनेर नाम चलेको छ, यो चिनिएको छ, दुई चार धेरै नचिनिए पनि थोरैमा भए पनि चिनिएको छ यो शरीर। तर यो आत्मा निस्केर गएपछि के हुन्छ, यसको नाम बदली हुन्छ, यसको नाम जस्तै मेरो, अरूलाई नभनौँ, अरूलाई त डर लाग्ला होइन, मलाई नै भन्छु, जब मलाई रुफस भनेर तपाईँले सबैले चिन्नुहुन्छ, तर यहाँबाट मेरो आत्मा निस्किसकेपछि चाहिँ रुफसको लास भन्छ यसलाई क्या। आत्मामा चाहिँ रुफस चाहिँ गयो, प्रभुले उठाउनु भयो रुफसलाई भनेर सबैले थाहा पाउँछन्, तर यसलाई चाहिँ रुफसको लास भन्छ। अनि यो लासलाई राखिरह्यो भने गनाउन थाल्छ, कुहिनु थाल्छ, सडिनु थाल्छ, यसमा किरा पर्नु थाल्छ है। तर यो अहिले चाहिँ किन ताजा छ, अहिले किन फ्रेस छ, अहिले किन बोलिरहेको छ, हाँसिरहेको छ, डुलिरहेको छ भन्दा यहाँभित्र तपाईँ पनि किन बोलिरहनु भएको छ, जीवित हुनुहुन्छ हो, तपाईँ अहिले हाँसिरहनु भएको छ, तपाईँको पनि परिचय छ, त तपाईँभित्र पनि त्यो आत्मा भएकोले परिचय पाइरहनु भएको छ, जीवित भइरहनु भएको छ, तपाईँको अस्तित्व छ त्यहाँ, मेरो पनि अस्तित्व छ। तर जब जुन दिन यो आत्मा यहाँबाट निस्किन्छ, जतिसुकै जवान होस्, जतिसुकै राता गाला, राता पिरा गाला हुन्, झरझराउँदो यौवन जीवन होस्, जवान युवक होस्, बालक होस्, झरझराउँदो बालक, बढ्दै गरेको बालक होस्, तर जुन दिन त्यसको शरीरबाट आत्मा निस्किन्छ, त्यो बालकको शरीर लास हुन्छ, अनि त्यो कुहिनु थाल्छ। बालकको यो त बुढो भएको छैन, यो कुहिँदैन भनेर राख्न मिल्दैन, बालकको पनि शरीर कुहिन्छ। त्यसको अर्थ चाहिँ के कारण अहिले नकुहिएको भन्दाखेरि चाहिँ हामीभित्र आत्मा छ। यो आत्माले चाहिँ यो कुहिने शरीरलाई जीवन दिइरहेको छ है प्रिय, यो घिनलाग्दो शरीरलाई जीवन दिइरहेको छ यो आत्माले क्या त है। आत्माले चाहिँ यो घिनलाग्दो न घिनलाग्दो एकैछिनमा गनाउने शरीरलाई जीवन दिइरहेको कारणले गर्दा हामी बाँचिरहेको छौँ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है। अनि यो घिनलाग्दो छ। अनि एकजना प्रभुको जनले पनि भन्नुहुन्थ्यो, बाघ मर्दा छाला काम लाग्छ अरे, हाड काम लाग्छ अरे है, तर मान्छे मर्दा 1.5 रुपियाँमा पनि मान्छे बिक्दैन अरे। अब किनभने उल्टो त्यसलाई दफनाइ गर्नलाई हजारौँ तिर्नुपर्छ काठमाडौँ भ्यालीमा, तपाईँहरूलाई थाहा छ नि होइन। त्यसको सद्गत गर्नलाई हजारौँ हजारौँ तिर्नुपर्छ, हामीले पैसा तिरेर खर्च गरेर त्यसलाई दबाउनुपर्छ, जलाए पनि माटोमा मिलाए पनि, होइन, माटोमा मिलाए पनि जलाए पनि हामीले त्यसलाई हजारौँ पैसा तिरेर मात्रै त्यो मिल्न सक्छ। हेर्नुहोस्, यति साह्रो यो कुरूप, यो काम नलाग्ने, यो कुहिने शरीरलाई चाहिँ अहिले कसले ताजा बनाइरहेको छ? तपाईँ हामीभित्र भएको आत्माले हो। यो आत्मा चाहिँ निस्किने दिन तपाईँ हाम्रो आउँछ। हो, यो आत्मा चाहिँ अनन्त हुन्छ। यो आत्मा चाहिँ निस्केपछि त्यसले बाटो पाएन भने यो आत्मा चाहिँ के हुन्छ? यो आत्मा भड्किन्छ, भड्किन्छ, भड्किन्छ। यसले ठाउँ खोज्छ भनेर लेखा छ बाइबलमा। ठाउँ खोज्छ, कहाँ जाने? जग्गा पाएन, गन्तव्य पाएन, यसले ठेगाना पाएन भने यो डुली बस्छ, ठाउँ खोजी बस्छ, ठाउँ खोजी बस्छ। आज संसारमा अघि हाम्रो भाइले पनि भूत प्रेतको कुरा गर्दै हुनुहुन्थ्यो। भूत प्रेत कसरी हुन्छ? भूत प्रेत कसरी हुन्छ भन्दाखेरि चाहिँ जब मान्छेको आत्मा चाहिँ बाटो पाउँदैन हो, मान्छेको आत्माले बाटो नपाएपछि, उसले ठेगाना नपाएपछि उसले के हुन्छ? उसको आत्मा बाटो नपाएपछि, अघि पनि हाम्रो यहाँ अमर दाजुको घरमा आउनलाई कतिजना अल्मलिनु भयो नि, फोन गरेको गरे हो, यताबाट उताबाट भनेर कति दुःख पनि पाउनु भएको होला यहाँ आउनेहरूमध्ये पनि क्या, हाम्रै प्रभुको जनहरू पनि। किन भन्दा गन्तव्य ठिक नपाएर हो नि त। तर जब गन्तव्य पाउनुभयो सहज। अब हामीलाई पहिल्यै आएका थियौँ यहाँ, हामीलाई केही वास्तै भएन, हुरुरुको एकैछिन आइपुग्यौँ हामी, होइन? तर अब यहाँ पहिलोचोटि तपाईँहरू आउनेलाई यहाँ पनि ठाउँ साह्रो पर्यो। त्यही हाम्रो आत्माको पनि त्यसरी नै हाम्रो आत्माको लागि पनि जग्गा पाइएन भने प्रिय यो आत्मा भड्किन्छ, भड्किन्छ। अनि संसारमा भूत प्रेत भनेको त्यहाँबाट सुरुवात हुन्छ। जब त्यो भूत प्रेत फेरि त्यही आत्मा हो भनेर हुँदैन, त्यस विषयमा पनि विवाद छ। तर एउटा शक्ति छ, अन्धकारको शक्ति, मृत्युको शक्ति। त्यो मृत्युको शक्तिले चाहिँ त्यो आत्मालाई चलाएर त्यो आत्माकालाई त्यो आत्माको नाम लिएर चाहिँ के गर्छ, तपाईँ हामीलाई दुःख दिने काम गर्छ है। अनि त्यही भूत प्रेत त्यही भएर धेरैवटा भएको, जङ्गली, जागित्र, खोलाको दोक्से, मसान हो, अनि अब देवा के के भन्छ हो, अब अनेक अनेक हो। अनि उता पिपलको फेदमा बस्ने, ओडारमा बस्ने, पोखरीमा बस्ने हो, मुलथाममा बस्ने, भँडारमा बस्ने, अनेक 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 अनेक, कोही कालो बोको माग्ने, कोही सेतो माग्ने, कोही रातो माग्ने, अनेक अनेक माग्ने, अनेक अनेक रूपको, अनेक अनेक असङ्ख्यौँ। कति कति हाम्रा देवी देवता भन्दा 33 कोटी हो कि होइन? 33 कोटी हाम्रा देवी देवता छन्। किन 33 कोटी? मलाई त पहिला गुरुलाई सोध्थेँ म, मेरो पण्डितलाई क्या, मलाई गायत्री मन्त्र सिकाउने पण्डितलाई सोध्ने गर्थेँ, गुरुबा ईश्वर कतिवटा छन् भनेर सोध्थेँ। नानी ईश्वर एउटै हुनुहुन्छ भन्नुहुन्थ्यो। हामीलाई पूर्वतिर छोरालाई पनि नानी भनिन्छ है, फेरि तपाईँहरू अलमल नपर्नुहोस्। यहाँ चाहिँ छोरीलाई नानी भन्दो रहेछ, छोरालाई बाबु भन्दो रहेछ। हाम्रो चाहिँ छोराछोरी दुइटैलाई पूर्वतिर चाहिँ नानी भन्ने चलन छ। अनि नानी ईश्वर त एउटै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। फेरि एउटै हो भने कसैले खिर माग्छ, कसैले बोका माग्छ, के हो यो? मलाई कन्फ्युज हुन्थ्यो। कसैले कालो माग्छ, कसैले सेतो माग्छ, कोही भँडारमा बस्छ, कोही चुलामा बस्छ, कोही दुधेलोको फेदमा बस्छ, कोही बरको फेदमा बस्छ हो। अहिले त काठमाडौँ भ्यालीमा त कहाँ कहाँ बसेका छन् झन्, दैलेको छेउमा कोही हो, दैलोको छेउमा सबभन्दा बेसी हाम्रो श्रेष्ठ जाति नेवार जातिहरूको चाहिँ दैलोको छेउमै बस्दो रहेछ कुल क्या, त्यो देउता क्या। अनि त्यसलाई टेको भने पनि कतिजना म एकचोटि झुकेर टेकेको छु क्या। म अब यहाँ यो पाँगादो बाटोमा म डेरा गरी बस्थेँ, म एमए पढ्दाखेरि, मास्टर डिग्री पढ्दाखेरि त्यहाँ यसो झुकेर टेक्यो भने ए नटेका भन्थ्यो क्या त्यहाँको हाम्रो नेवार बाजेले क्या, त्यसलाई किन त्यो देउता। अनि मेरो साथीको घरमा एक दिन आगो ताप्न जाँदाखेरि ए खुट्टा नदेखा त्यहाँ पितृ छ भनेर पितृ रिसाउँछ भन्थ्यो क्या। मेरो साथीको पनि घरमा एक दिन आगो ताप्न गइयो। त्यस्तो मैले सानोदेखि अनुभव गर्दै भोग्दै भोग्दै आएको। त्यहाँबाट यहाँबाट योबाट के थाहा, यो मैले यति लामो कुरा किन भन्दैछु भन्दा तपाईँ हाम्रा पिता पुर्खाको आत्माले बाटो नपाएपछि भूत प्रेत सिन्डे जागित्र जङ्गली खोलाको दोख से पिशाच हो देवा के के हुनुपर्छ, सिकारी हो, अनेक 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 रूप लिएर 33 कोटी भनेको 33 करोड बनेर तपाईँ हामी जीवितहरूलाई सताइरहेको अहिले तपाईँ हामी भोगिरहेका छौँ। आज तपाईँहरू पनि कतिजनाले भोगिरहनु भएको, त्यही भोगाइबाटै आएका हामी कतिजना आज यहाँ पनि प्रभुका जनहरू हुनुहुन्छ। किन यस्तो, किन भोग्नु पर्यो? अनि अघि हाम्रो भाइ फिलिपले भन्दै हुनुहुन्थ्यो, हामी चियानमा पनि मेरो बुवाले आमा बुवाहरूले गोठ बनाइदिनुहुन्छ मेरो दिदी आज बहिनी र मलाई। करुणा चाहिँ उहाँको प्रभुमा जानुभयो हो, अनि उहाँको बहिनी करुणालाई पनि म राम्रो चिन्थेँ, अनि उहाँको फ्युनरलमा हामी गएको थियौँ। अनि त्यो भूत प्रेत चियान वरिपरि भएको ठाउँमा नै गोठ बनाइदिने उहाँको बाबाले किन बनाइदिनुहुन्थ्यो भन्दा तपाईँ हामीलाई भूत प्रेतले छुँदैन। किन नछोको भन्दा हाम्रो आत्माले चाहिँ यो भित्रको आत्मा यो कुहिने शरीरमा अहिले छ र पो यो शरीर चाहिँ देखा पर्छ, आत्मा त देखा पर्दैन। तर जुन दिन यो आत्मा निस्किन्छ यो कुहिने शरीर कुहिन थाल्छ हो, कुहिने शरीर बिग्रिने शरीर बिग्रिन थाल्छ। अनि त्यो आत्मा चाहिँ बाटो नपाएपछि चाहिँ त्यो आत्माले चाहिँ एकदमै अरूलाई पनि सताउँछ, आफू पनि भड्किहिँड्छ। यही हालतमा हाम्रा उहिले बाबुबाजुदेखि भोग्दै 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 पीडा सहँदै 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 हामी आफ्नो आफ्नो जात कर्म भए पनि अब तामाङको कुललाई सिन्डे भन्दो रहेछ, हाम्रो बाहुनको कुललाई वायु भन्छ हो, राईको कुललाई पितृ भन्छ, अब लिम्बूको के भन्छ है तपाईँहरूको होइन, अनेक आफ्नो आफ्नो नाम छ। अनि किन यो नाम भयो भन्दा उनीहरूले बाटो पाएन, बाटो नपाएपछि प्रिय हो भड्की हिँड्यो। अनि आज जिउँदालाई दुःख दियो हो, जिउँदालाई दुःख दियो। एउटा कुलले अर्को कुललाई मान्दैन भने हाम्रोमा त्यस्तै भयो। गुरुङको देउताको कुलबाट गुरुङनी बिहा गरे एकजना हाम्रो राई काकाले क्या, महेन्द्र काका भन्थे त्यहाँ हो। हामी चाहिँ राई गाउँ वरिपरि बसेका छौँ, अनि हामीलाई हाम्रा साथीहरू सबै राई राई हुनुहुन्छ क्या हाम्रो गाउँमा। अनि महेन्द्र काकाले बिहा गरे गुरुङनी, गुरुङको कुल राईको कुलसँग मिलाउनलाई पटक्कै सकेन। धामीले आमामामा ढ्याङ्ग्रो फुटाउन्जेल ठोके यत्तिकै हो। काम्दै गएपछि त त्यो पछि कुल मिलेन भने त यसरी ढ्याङ्ग्रो जुदाउँदो रहेछन् क्या दुईपट्टिबाट क्या, मैले देखेको। अनि त्यसको अर्थ के त भन्दा एउटा देउताले अर्को देउतालाई नसहने, एउटा देउताले खाएको अर्को देउतालाई नहुने। संसारमा किन यस्तो? ईश्वर एउटै भए त एउटै कुरा माग्नुहुन्थ्यो, खानुहुन्थ्यो नि, खानामा पनि समान हुन्थ्यो, बाटोमा पनि समान हुन्थ्यो। किन यस्तो भयो? किन यति धेरै भयो देवी देउता भन्दा कारण यही हो। यसो त तपाईँ हामी भड्किनु छैन। फेरि यो फेरि भड्केर मात्रै रहेर हुँदैन। अन्तिम न्याय परमेश्वरको वचनले भन्छ, अन्तिम न्यायको दिन पृथ्वीमा मरेकाहरूले पनि एक दिन सबैले हिसाब बुझाउनुपर्छ। अघि हामीले प्रभुको दासबाट पनि हामीले वचन उद्धृत पढ्न लगाउनु भएको थियो भाइ फिलिपले। हरेकको मरणपछि न्याय एक दिन हिसाब किताब हुन्छ। हिसाब किताब भएपछि त्यो दिन अन्तिम न्यायको दिन ती भड्केका आत्मा, यी देवी देवता मानेका सबै परमेश्वरले अनन्त विनाश नरकमा लानुहुन्छ। किन उनीहरूले बाटो पाएन, गन्तव्यमा नपुगेपछि ईश्वरको राज्यमा परमात्माका उनीहरूको आत्मा मिलन भएन। मिलन नभएपछि उनीहरूको आत्मा चाहिँ अनन्त विनाशमा जान्छ। यसो त तपाईँ हाम्रा पिता पुर्खाहरू पनि अनन्त विनाशका लागि अहिले जो जो बितेर गए, तर अब अनन्त जीवनको लागि चाहिँ अब आज तपाईँहरूलाई यो सन्देश दिइँदैछ। अब तपाईँ हामी चाहिँ विनाशतिर होइन, हाम्रो आत्मा चाहिँ अनन्त जीवनमा प्रवेश गरोस्। त्यसका लागि यो बाटो प्रभु येशू बाटो, तपाईँ हाम्रो बाटो प्रभु येशूलाई चाहिँ हामीले अपनाएर के गरौँ, उहाँलाई विश्वास गरौँ, अपनाउँ, ताकि हामीले बाटो पाऊँ। अनि अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, चियानमा हुँदा पनि उहाँहरूलाई चियानमा कोही बस्नु सक्छ? अहिले त माइन्ड बिग्रेका पागलहरू मात्रै बस्छन् चियानमा, भूतप्रेतले सताएकाहरू मात्रै। तर हाम्रो भाइ बहिनीहरू चियानमा गोठ बनाएर त्यो बाउले सिकाएको नि, त्यो आज एकदमै त्यो कुरालाई थाहा गराएको क्या। हाम्रो परमेश्वर चाहिँ जिउँदो, त्यो जिउँदो ईश्वर भएकोले गर्दा हामीलाई मरेको आत्माले छुँदैन। त्यही भएर हामीले बुटी बान्नु पर्दैन, जन्तर बान्नु पर्दैन, हिँड्ने बेलामा नानीलाई कालो टिको लगाइरहनु पर्दैन। किन? त्यो भूत मानेको नि, कालो मानेको, कालो लाउनु भनेकै हो भूतले दुःख नदियोस् है भनेर हो नि। हो यो प्रकारले संसारमा अहिले मान्छेले त्यो भूत प्रेतलाई नि देवी देवता भगवान मानेर पुजेकाले आफू पनि हो भन्छ नि, हो जैसे गुरु वैसे चेला, दोनों नरकमै ठेलम ठेला भन्ने जस्तै अब गुरु नै अब हामीले मानेको ईश्वर नै नरक जान्छ भने अब हाम्रो हालत के होला? यहाँ बाइबलमा पनि लेखिएको छ, अन्धाले अन्धालाई डोर्यायो भने दुइटै के हुन्छन्? खडलमा जान्छन्। यो कारण यो हालतमा तपाईँ हामी बाँचिरहेका अवस्थामा म पनि थिएँ, मेरो पनि धर्म थियो, म त झन् उच्च जातको भनाउँदो होइन हो, कसैले छोको नखाने, एकदम गायत्री मन्त्र जपेर परम्परामा एकदम हुर्केको, पूजापाठमा हुर्केको मान्छे। तर अन्तिममा त तपाईँ हाम्रो पिता पुर्खा जति नै राम्रो धर्म भएका भए पनि बाटो त नपाउँदो रहेछ। बाटो नपाएपछि कुल बनेर आउँदो रहेछ। हाम्रो कुलले फेरि अर्को जातलाई मनै नपराउने, औँसी र पूर्णिमा अर्को जातभित्र सिकुवा टेक्ने बित्तिकै, पिँढी टेक्ने बित्तिकै कक्रक्कै बनाइहाल्ने है, त्यस्तो हालत थियो हाम्रो घरमा। अनि फेरि लुनु नरिसाइदेऊ नरिसाइदेऊ भनेर के के धोप धयार गरेर यताउता मन्त्रसन्त्र गरेपछि बल्ल एकछिन पछाडि छोड्थ्यो। त्यो हालतमा हामी थियौँ। तर हेर्नुहोस्, त्यसको अर्थ के त भन्दाखेरि प्रिय, तपाईँ हाम्रो आत्मा प्रभुको राज्यमा जानलाई चाहिँ सृष्टिकर्ता परमेश्वरको राज्य परमधाममा जान प्रवेश गर्नलाई चाहिँ यो यीशुलाई विश्वास गर्नुपर्छ। अनि मात्रै, नभए होइन भने विनाशमा हामी नरकमा जानुपर्छ। यहाँ बाइबलमा त्यो लेखिएको पदलाई हामी पढौँ। प्रकाश 21 अध्यायको 8 पदलाई पढौँ। प्रकाश 21 8। अनि हामी विनाशमा नजाउँ। हाम्रा पिता पुर्खा जति गए यहाँभन्दा अगाडि अज्ञानतामा मरेर गए, उनीहरूको आत्मा भड्कियो, भड्किरहेको छ। तिनै आत्मालाई हामी ईश्वर भनेर भक्ति गर्दैछौँ आज कुल देवताको रूपमा हो। तर अब हामी चाहिँ नभड्कियौँ, हामी चाहिँ विनाशमा नजाउँ। त्यो पदलाई हामी पढौँ। प्रकाश सत्य कुरा विश्वास गर्न डराउने अथवा अपनाउन डराउनेहरू, फलानाले पो के भन्छ कि, यीशुमा लाग्यो भने त फलानाले मलाई के भन्ला कि, छोराले पो के भन्ला कि, आमा बाउले पो के भन्ला कि भन्ने तपाईँ हाम्रो एकदमै डर, मनमा डर।
तर डराउनेहरू, विश्वास नगर्नेहरू,
अनि साँचो ईश्वरलाई विश्वास नगर्नेहरू अनि घिनलाग्दाहरू,
घिन लाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू,
हत्याराहरू, व्यभिचारीहरू, झारफुक गर्ने, टुनामुना गर्ने। अहिले झारफुक गर्नेको सङ्ख्या एकदमै बढ्दो छ हो, तर झारफुक गर्नेहरू पनि हेर्नुहोस्। अनि
मूर्ति पूजा गर्नेहरू
मूर्ति पूजाको, अब यो मूर्ति पूजाको विषयमा त तपाईँ हामीलाई, मलाई पनि कन्सिरी तात्यो, मलाई मूर्ति पूजा गर्ने भनेर रिस गर्छस् भनेर मूर्ति पूजा गर्नेसँग त मलाई विरोध गर्ने एक दुईजना थिए क्या हाम्रोमा पनि। मलाई यति कन्सिरी तात्यो, टुप्पीबाट धुवाँ छुट्थ्यो, त्यतिखेर टुप्पी थियो, अहिले चाहिँ छैन है हो। अनि त्यो प्रकारले चाहिँ एकदमै एकदमै आज मलाई झोङ्सल त मूर्ति पूजा। अब मूर्ति पूजा गर्ने पनि नरक जान्छ भनेको छ बाइबलमा, किन यसो भन्यो? मलाई त सुरु सुरुमा त कुरा नबुझ्दा त झोङ्सल्छ नि त, मूर्ति पूजा चाहिँ नरक जान्छ, के कारणले नरक जान्छ भनेर मलाई अब खोज्दै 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 जाँदा चाहिँ एउटा तथ्य मैले पनि पत्ता लगाएँ है। त्यो कुराका लागि म एउटा सानो नमुना तपाईँहरूलाई बताउनु पऱ्यो है। यहाँ एउटा मलाई कसैले केही उपहार दिनुहोस् न हौ, छ उपहार? हो ल, यहाँ हाम्रो जित भाइले मलाई मोबाइल दिनुभयो उपहार हो, तर एकछिनको लागि मात्रै हो। यहाँ सुन्नुहोस् है, अब यो मोबाइल दिने दाता हाम्रो जित तामाङ भाइ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ धादिङको हुनुहुन्छ, यहाँ लेले लबानोनमा प्रभुको सेवा गर्नुहुँदैछ अहिले। जित भाइले मलाई यो मोबाइल दिनुभयो है, दाता उहाँ हो, दिएको चिज मोबाइल हो। मूर्ति पूजाको के अर्थ नि, मूर्ति पूजा गर्नेहरू किन नरक जान्छन् भन्ने कुराको कतिलाई त झोङ्सल्छ नि त। म त मूर्ति पूजै आएको, उहिलेदेखि मूर्ति पूजै आएको, यसले मूर्ति पूजा गर्ने चाहिँ नरक जान्छन् भन्यो, रिस उठ्छ नि कतिलाई त नबुझ्दा, मलाई पनि झोङ्सलेको थियो। अनि अब त्यसको विषयमा चाहिँ म तपाईँहरूलाई बताउँछु भनेर चाहिँ मैले यो कुरा बताउँदैछु। हाम्रो दाता दिने भाइ, मलाई उपहार दिने भाइ जित तामाङ, दिएको चिज मोबाइल। अब भन्नुहोस्, जित भाइ ठुलो कि मोबाइल ठुलो? हजुर, जित भाइ दाता ठुलो। कोही मोबाइल ठुलो भन्नुहुन्छ कि कोही हुनुहुन्छ? हो, यो दाता चाहिँ ठुलो, दिएको चिज मात्रै हो मोबाइल। तर मैले चाहिँ के गरेको छु भन्दा दातालाई छोडेर, उहाँ दिनेलाई छोडेर धन्यवाद मोबाइल, धन्यवाद भने यसलाई ढोग्न थालेँ। हेर्नुहोस् है, यसलाई ढोग्न थालेँ भन्ने त हुन पनि मोबाइललाई ढोग्नु पर्ने खालकै छ छन त, किन दुनियाँको खबर सुन्न पाइन्छ हो। तर दाता ठुलो नि त, दिने दाता चाहिँ ठुलो नि त दिएको चिजभन्दा त, जतिसुकै दामी भए पनि दाता चाहिँ ठुलो नि त दिएको चिजभन्दा। त्यस्तै आज तपाईँ हामी, अनि मैले चाहिँ उल्टो ठिक भाइलाई धन्यवाद भाइ भन्नुपर्नेमा धन्यवाद मोबाइल भन्दा कस्तो हुन्छ? उल्टा होइन यो कुरा, कसैको मनमा पस्छ, पागल पो भन्छ त त्यस्तो मान्छेलाई त। अहिले पनि हाम्रोमा एउटा बिहान एउटा कर्मचारी दाजु छ कि, सुरुमा हामी केही किन्न जान्छौँ पैसा दिएर, आज बनी भएको छैन है, पैसा दिनुहोस् है भन्छ, अलिकति पैसा दिने, पैसालाई पहिला ढोक्छ होइन। पैसा ठुलो कि हामी दिने दाता ठुलो भनेर सोध्छु, तपाईँहरू नै नि हो नि र पनि त भन्छ क्या। अब जानेर पनि कतिले के गरिरहेको हुन्छ, सृष्टिकर्तालाई छोडेर सृष्टिको थोकलाई ढोगिरहेको हुन्छ। ठिक त्यही प्रकारले पिपललाई ढोक्छ मान्छेले। हेर्नुहोस् है, यहाँ मासतिरको पिपल बरलाई कति मान्छेले धागो बाँध्छ, त्रिशुल पानी चढाउँछ, सिन्दुर हाल्छ, तर त्यो पिपल उमार्नेलाई भक्ति गर्दैन। कति उल्टा काम हो। हो, दातालाई छोडेर मैले यसलाई भक्ति गरे जस्तै हो। उल्टा काम गर्न त धर्म कर्म गरेकै हो, तर उल्टा काम, पिपललाई छोडेर पिपल उमार्नेलाई भक्ति गर्न छोडेर पिपललाई भक्ति गर्छ, खोलालाई ढोक्छ। म पनि ढोक्थेँ सप्तकोशीलाई, झन् ठुलो नेपालको सबभन्दा ठुलो नदी सप्तकोशी भनेर काठमाडौँ आउने बेलामा यसो गर्दै ढोक्थेँ म पनि, पैसा चढाउँथेँ। तर सप्तकोशी बनाउने चाहिँ ठुलो, जसले सप्तकोशी रचना गर्यो। घामलाई मान्छेले पानी चढाउँछ हो, घामको पूजा गर्छ सूर्य देवता भनेर, तर सूर्य देवतालाई रचना गर्ने जसले अहिले सूर्य देवतालाई आदेश दिएर सूर्य देवता के हुन्छ, फेरि यता अस्ताउँछ, फेरि भोलि यता उदय हुन्छ। त्यो सूर्यलाई रचना गरेर यसलाई आदेश दिएर दिन र रात बनाएर तपाईँ हामीलाई घमाइलो दिन रातको दिन बनाएर सृष्टि चलाउनु हुने रचनाकारलाई चाहिँ छोडेर घामलाई मान्छेले सूर्य देवता भन्दै ईश्वरलाई भन्दै भक्ति गर्छ। हो, यसलाई भन्छ मूर्ति पूजा। यसो त सृष्टिकर्तालाई छोडेर सृष्टिको थोकलाई भक्ति गर्नु पनि के हो प्रिय? मूर्ति पूजा हो। यही मूर्ति पूजा गर्नेहरू पनि त्यही कारण मूर्ति पूजा गर्ने पनि ईश्वरको राज्यमा जान सक्दैन, त्यो चाहिँ नरक जानुपर्छ हो, यो कारण। अनि मूर्ति पूजा गर्नेहरू अनि पढिदिनुहोस्।
र सबै झुट बोल्नेहरूको भाग चाहिँ
र सबै झुट बोल्नेहरूको भाग चाहिँ
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो अब शरीरको मृत्यु त जसको पनि हुन्छ, तर आत्माको मृत्यु चाहिँ त्यो दोस्रो मृत्यु चाहिँ त्यो नरक हुन्छ। अब आत्माको मृत्यु भनेको आत्मा फेरि शेष हुँदैन। आत्मा शरीर जस्तो शेष भएर खरानी बनाएर माटोमा मिलाउने, अब माटोमा गाडेर माटोमा मिलाउने खालको शेष आत्मा हुँदैन। आत्मा चाहिँ यति साह्रो जीवित हुन्छ, त्यो रहिरहन्छ, त्यो अनन्त हो। किनभने बाइबलमा लेखेको छ मान्छेको भित्र आत्मा रच्ने चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो पद पनि पढिदिनुहोस्, जकरियाको किताब आउनुहोस्, त्यो पदलाई पढौँ। जकरियाको किताब हामी धेरै जाँदैनौँ, हामी थोरै कुरा गरेर यो प्रभु यीशुको कुरा धर्म होइन रहेछ, बाटो रहेछ। म जुनै धर्मको मान्छे भए पनि, म नेवार भए पनि, म तामाङ भए पनि, म बाहुन भए पनि, म राई भए पनि पाउनुपर्ने बाटो चाहिँ यो यीशुको रहेछ है भनेर तपाईँहरूले चाल पाउनुहोस् भनेर चाहिँ मैले यो कुरा बताइरहेको छु तपाईँहरूलाई है। हामी त्यो पदलाई पढौँ, जकरियाको किताब 12 अध्याय, 12 अध्यायको पढिदिनुहोस् एक पद, 12 अध्यायको एक पद पढिदिनुहोस्।
इस्राएलका निम्ति परमप्रभुको वचनको भविष्यवाणी।
भविष्यवाणी
परमप्रभु भन्नुहुन्छ, जसले आकाश फैलाउनुहुन्छ
भन्नुहुन्छ, जसले आकाश फैलाउनु भयो त्यो परमप्रभु परमेश्वरले, अनि
र पृथ्वीको जग बसाल्नुहुन्छ
त्यो पृथ्वीको जग बसाल्नु भएको छ,
अनि मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ।
मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ। त्यही आत्मा भएकोले हामी जीवित भएको छौँ। यो कुहिने शरीर, नाश हुने शरीरमा हामी जीवित भएका छौँ है। त्यो आत्मा भएको, त्यो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन, कहिल्यै पनि मर्दैन। अनि नरक चाहिँ यस्तो जग्गा हो, बाइबलमा भन्छ नरकमा आगो पनि निप्दैन, किरा पनि मर्दैन। आगो पनि निप्दैन, किरा पनि मर्दैन, आगो पनि निप्दैन, किरा पनि मर्दैन भनेर लेखेर त्यो तीनचोटि बाइबलमा लेखिएको छ है, परमेश्वरको वचनमा लेखिएको छ। नरकको आगो चाहिँ, यो संसारको आगो चाहिँ पानीले निप्छ। अहिले ठाउँ ठाउँ अफिसहरू भएको ठाउँमा ठुल्ठुला बिल्डिङहरूमा आगो निभाउनु अर्को लिक्विड पनि जम्मा गरेर एउटा भाँडामा राखिरहेको हुन्छ। आपत पर्ने बित्तिकै त्यो भाँडाको लिक्विड स्प्रेलाई छर्केर आगो निभाउने काम हुन्छ। संसारको आगो चाहिँ पानीले निप्छ, अरू कति चाहिँ एउटा चिजले त्यो आगो निप्न सक्छ, तर नरकको आगो चाहिँ कहिल्यै पनि पानीले अरू कुनै चिजले निप्दैन। त्यो जलिरहन्छ, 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 जलिरहन्छ। अनि त्यो त्यहाँभित्र त्यो आत्मा, त्यो हाम्रो अहिले जतिले बाटो नपाएका आत्मा, हाम्रा पिता पुर्खादेखि लिएर तपाईँ हामी जो जसले बाटो बिराउँछौँ, बाटोमा हिँडेर पनि बाटोलाई छोड्ने हुन्छौँ कतिजना, ती सबैको भाग चाहिँ त्यो नरकको आगोमा हुन्छ। अनि जहाँ त्यो रुवाबासी र दारा किटाइ दण्डको त्यो आगो बरु काटेर कुट्दै मार्दाखेरि केही पनि हुँदैन, एकैछिन प्राण जान्छ। संसारको आगोमा हालियो भने पनि एकैछिन तडपेर एकैछिन मृत्यु हुन्छ। तर त्यो नरकको आगोमा चाहिँ यति साह्रो पीडा आउँछ, रुवाबासी र धारा किटाइ जहाँ दण्डको कहिले अन्त छैन। यो कुनै कल्पना होइन, ईश्वरको पनि न्याय छ। संसारमा पनि न्याय बिगार्नेलाई, समाजको कानुन मिच्नेलाई दण्ड छ भने यो सारा सृष्टिको मालिकको पनि प्रिय हो। कानुन जसले पछ्याउँछ त्यसले मात्रै इनाम पाउँछ, कानुन नपछ्याउनेले दण्ड पाउँछ। त्यही भएर विदेश जाने बेलामा यहाँ ब्ल्याक लिस्टमा परेका जनहरू जान पाउँदैन त विदेश। पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्टमा उसको काम बिग्रेको छ भने एउटा बिचरा यहाँ एउटा हाम्रो एलबी भाइ भन्ने हुनुहुन्छ, प्रभुलाई पाउनुभयो बिचरा, तर पहिले प्रभु पाउनुभन्दा अगाडि नै उहाँको एउटा रेकर्ड बिग्रेको रहेछ। रेकर्ड बिग्रेपछि उहाँ अमेरिकामा, उहाँको सबै शाखा सन्तान अमेरिकामा छन्, तर उहाँ जान पाउनु भएन। किन? रेकर्ड बिग्रियो। संसारमा पनि प्रिय हो, कानुनलाई उल्लङ्घन गर्ने हुँदा उनीहरूको रेकर्ड बिग्रिँदाखेरि उनीहरूले सजाय पाउँछ, उनीहरूले सुविधा पाउँदैन, भाग पाउँदैन। सृष्टिकर्ताको पनि त कानुन छ, नियम छ। स्वर्ग आकाश पृथ्वी बनाउने, तपाईँ हामीलाई रचना गर्ने, घाम जुन तारा आकाश पृथ्वी सबै कुरा रचना गर्ने रचनाकारको पनि नियम छ, विधि छ। त्यो विधिलाई जसले पालन गर्दैन त्यो व्यक्ति चाहिँ त्यो नरकमा तडपिनुपर्छ। यसर्थ आज हामीले कुनै धर्ममा लगाउनलाई तपाईँहरूलाई बोलाएको होइन हाम्रो यहाँ दाजु दिदीले, तर तपाईँहरूलाई पनि यो ईश्वरको विधिमा आउनुहोस्, ईश्वरको कानुनभित्र आउनुहोस्, तपाईँहरू पनि, तपाईँहरूको आत्मा पनि त्यो नरक विनाशमा नजाओस् भनेर चाहिँ परमेश्वरले आज यो चाहना राखेर हाम्रो दिदी दाजुको हृदयलाई त्यो मन बोझ राखेर तपाईँहरू कतिलाई आफन्त वरिपरिलाई बोलाउनु भएको छ। तपाईँहरू कतिजना आउनु भएको छ। यसर्थ यो बाटोमा तपाईँहरू पनि आउनुहोस्, होइन भने जिन्दगीको ठेगान हुँदैन। कतिखेर काल आउँछ थाहा छैन, आयो टप्प टिप्यो लग्यो मेथी पुग्यो, टारेर टर्दैन। त्यो काल कतिखेर आउँछ। म त भर्खरको छु, अझै 2-4 वर्ष बाँच्छु भनेर ग्यारेन्टी तपाईँको जिन्दगीको तपाईँले ग्यारेन्टी गर्नु सक्दैन। मेरो जिन्दगीको मेरो ग्यारेन्टी म दिन सक्दिनँ, तर मलाई यति थाहा छ, म जतिखेर गए पनि मेरो आत्माले चाहिँ बाटो पाउँछ, मेरो आत्मा भूतप्रेत हुँदैन। अनि संसारमा पनि यसको प्रमाण के त भन्दा हामीलाई भूतप्रेतले भेट्दैन, छुँदैन।
कतिजना भूत प्रेतबाट पीडित भएकाहरू पनि प्रभुमा आएर निको पारिएका छन्। किन भन्दाखेरि हाम्रो ईश्वर भनेको चाहिँ जीवन दिने ईश्वर, जीवित ईश्वर भएकाले मृत आत्माले हामीलाई सताउन सक्दैन। यो कारणले गर्दा यस्तो परमेश्वर संसारमा हुँदा पनि यी सबै भूत प्रेतबाट छुटकारा, दुःख दिने ईश्वरबाट छुटकारा, मृत्युपछि पनि हाम्रो अनन्त राज्य परमेश्वरको राज्यमा जाने बाटो यो प्रभु यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्, अपनाउनुहोस्। चाँडै सजिलो छ, यसका लागि दाम तिर्नु पर्दैन। हाम्रो ईश्वरले बोका माग्दैन है, फेरि अर्को कुरा कुखुरा माग्दैन, फुल माग्दैन। फुल बोका कुखुरा उहाँले बनाएको, उहाँको रचना हो त्यो। उहाँ रचनाकारले बनाएको चिज उहाँले माग्नुहुन्न हो, माग्नुहुन्न उहाँले। तर उहाँलाई हामीले दिने चिज गरिबले पनि दिनु सक्छ, आँखा नदेख्नेले पनि दिनु सक्छ, खुट्टा टेक्न राम्रो नसक्ने लङ्गडाले पनि यो प्रभुलाई त्यो दिनु सक्छ। त्यो दिने चिज चाहिँ के त भन्दा त्यो पद पढेर हामी अन्त्य गरौँ। आज तपाईँहरूले पनि यो मन हृदय दिनुहोस्। यो परमेश्वरले चाहिँ तपाईँ हामीबाट हृदय माग्नुहुन्छ। हितोपदेशको किताब पढिदिनुहोस्।
हे मेरो छोरा,
हितोपदेश कति? हितोपदेश 23:26 पद।
23:26।
हितोपदेश 23:26 पद पढिदिनुहोस्।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेर।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रा आँखाहरूले मेरा चाल हेऱ्यो। हेर्नुहोस् त, हाम्रो परमेश्वरले त बोका माग्नुहुन्न है, कालो बोका। मलाई पहिला पहिला शङ्का लाग्थ्यो क्या, कसैले सेतो माग्छ, कसैले कालो माग्छ, अरे हो के हो यो, एउटै चिज माग्नु पर्ने नि, ईश्वर एउटै भए त किन यस्तो भन्थे क्या। तर त्यो त सबै भूत प्रेत पिशाच पो रहेछ। 33 करोड त ती सबै भूतात्मा प्रेतात्मा भड्केका आत्माहरूको पो सङ्गालो रहेछ त प्रिय है। त्यो कारणले गर्दा नि आज यो परमेश्वरले चाहिँ हामीबाट बोका खसी कुखुरा राँगा माग्नुहुन्न हो, फुल माग्नु। फुल त उहाँले रचना गरेको, उहाँलाई किन फुल चाहिन्छ हो? फुल त उहाँले रचना गरेको, उहाँलाई किन फुल चाहिन्छ? बोका त उहाँले बनाएको, छिर्के मिर्के भए पनि, राते भए पनि, पेटारे भए पनि, काले भए पनि, बोका बनाउने बाख्रा बनाउने सबै उहाँ हो। सारा सृष्टिको प्राणी मालिक, प्राणीको पनि उहाँ सृजनहार परमेश्वर। तपाईँ हाम्रो पनि आमाको गर्भमा हामीलाई रचना गर्ने ईश्वरलाई अरू कुरा केही चाहिँदैन, हाम्रो दिल चाहिन्छ, हृदय। हे मेरो छोरा, छोरा भनेको फेरि छोरी पनि पर्छ। बाइबल संसारमा पो यहाँ छोराछोरी लिङ्गभेद हुन्छ, तर माथि त लिङ्गभेद हुँदैन। छोराछोरी हामी समान हौँ, एउटै हौँ। छोरीलाई पनि छोरा भनिएको छ, छोरालाई पनि कन्या भनिएको छ बाइबलमा। कतिचोटि छोरा र छोरीको अर्थ अर्कै लगाउने हुँदा झुटा शिक्षाले पनि तपाईँ हामीलाई फेरि डल्लो पारेका छन् कतिलाई हो। आमा रहेछिन् नि आमा भनेर आमाको संज्ञा दिने हुँदा, अनि मैले त्यो आमाको लागि त्यही भने, बाइबलमा म चाहिँ केटा हो कि केटी हो भाइ भनेर सोधेको, तपाईँ केटा हो। खै म बाइबलले त मलाई केटी भनेको छ त, त्यसो भने झुटो हो भनेर सोधेको, ऊ अल्मलियो। यसो त कतिले आज अर्थ नबुझ्दा, यसो त दिदीबहिनीलाई पनि छोरा भनिएको छ बाइबलमा। छोरा भनेको परमेश्वर, जसले यो सृष्टिकर्तालाई भक्ति गर्छ, अपनाउँछ, विश्वास गर्छ, ऊ चाहिँ परमेश्वरको छोराछोरी हुन्छ, सन्तान हुन्छ। यसर्थ यो कुरालाई याद गर्दै, हे मेरो छोरा मलाई तिम्रो हृदय देऊ। यही हृदय माग्नुहुन्छ। यसै हृदय चाहिँ जस्तै प्यारालाइसिस भएर थला परेकोले पनि यो हृदय दिनु सक्छ यो ईश्वरलाई। धर्म जसले पनि यो ईश्वरलाई भक्ति गर्न सक्ने ईश्वर हामीले पाएको। दिनभरि गिटी कुटेर त्यो गिटी कुटेको पैसाले बिहान बेलुका हातमुख जोड्ने बन्दोबस्त गर्ने गरिबले पनि यो प्रभुको भक्ति गर्न सक्छ। यस्तो ईश्वर हामीले पाएको। संसारमा त धनीहरूले दान दक्षिणा दिन्छ, गरिबले त बिचरा पेटलाई दान दिँदै ठिकै हुन्छ, के को दान दक्षिणा दिनु? त्यसो भने गरिब चाहिँ त्यसो नरकै जाने त, गरिबले चाहिँ धर्मै गर्न नपाउने त। त्यो संसारमा त्यो धर्ममा विभेद छ भने त्यो ईश्वरको धर्म होइन। जुन धर्ममा जातको विभेद, धर्मकर्मको विभेद, ठुलो सानोको विभेद छ भने त्यो ईश्वरको हुँदै होइन। ईश्वरले त एउटै हावा दिनुभएको छ। हेर्नु त, यी तल्लो जात भनेर मान्छेले भनेकाहरूले फेरेको हावा पनि, माथिल्लो जात भनेर मान्छेले माथिल्लो जात बनाएका मान्छेहरूले फेरेको हावा पनि एउटै त सही, एउटै हावा हो। छोको खाँदिनँ भन्छ तर हावा चाहिँ एउटै फेर्छ। भयो त्यो चोखो, चोखो हुनुपर्छ, छुट्टै ग्यासको सिलिन्डर यहाँ झुन्ड्याउनुपर्छ। साँच्चै चोखो हुन छोएको खाँदिनँ अथवा ऊभन्दा म अलग्गै हुन्छु भनेर खोज्छ भने त्यो व्यक्तिले चाहिँ सिलिन्डर झुन्ड्याउनुपर्छ। सासमा त सबैको जुठो हुन्छ नि त। यो कुरालाई याद गर्दै हामीले पनि के गर्नुपर्छ प्रिय, यो सत्यतालाई, साँचो परमेश्वरमा चाहिँ कहिले विभेद हुँदैन। साँचो परमेश्वरले कहिले बोका खसी कुखुरा राँगा माग्नुहुन्न, तर साँचो परमेश्वरले चाहिँ दिल माग्नुहुन्छ। दिल, हृदय भनेको दिल, मन। यो मन चाहिँ तपाईँहरूले पनि चढाउनुहोस् आजै नै। जिन्दगीको ठेगान छैन, कुन दिन यो कुहिने शरीरबाट तपाईँको आत्मा निस्किन्छ थाहा छैन, कुन दिन तपाईँको गनाउने शरीरबाट यो आत्मा निस्किन्छ, अहिले पो गनाएको छैन त। तर जुन दिन यहाँबाट आत्मा निस्कियोस् न, यो एकछिनदै गनाउन थाल्छ। पशु प्राणी मऱ्यो भने 3-4 दिन लाग्दो रहेछ गनाउनलाई, मान्छे मऱ्यो भने एकैछिनदै गनाउन थाल्छ।
त्यही भएर स्प्रे कोनी के गोलकपुर के के फुटाएको कारण त्यो सिन्के धुप पाती, गाउँघरमा अब सिन्के धुप छैन, पाती लाउँछ नि त, तिते पाती, कारण त्यो दुर्गन्ध नआओस् भनेर। यो मरणशील शरीरको केही पनि मूल्य छैन प्रिय, तर भित्रको आत्मालाई अनन्त राज्यमा लाने बाटो प्रभु यीशुलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्, अपनाउनुहोस्। त्यो पद पढेर हामी अन्त्य गरौँ। यूहन्ना सुसमाचार 14:6 पद। यूहन्ना सुसमाचार, टाइम धेरै गएको छैन, लामो समय गएको छैन, 2 पनि बजेको छैन है। हामीले समयमै सक्ने, किनभने यति कुरा बुझ्नु सबैभन्दा मुख्य कुरा हो। यति कुरा येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ,
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ,
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक कोही पनि माथि जान सक्दैन। यसर्थ यो आत्माको बाटोको लागि चाहिँ तपाईँहरूले यो प्रभु यीशुलाई विश्वास गर्नुहोस्। अनि मात्रै धर्म तपाईँको होला, आफ्नो परम्परा तपाईँको होला, त्यो आफ्नो ठाउँमा छ, तर बाटो पाउनलाई चाहिँ यो यीशुलाई नपाएसम्म हामी कहिले पनि माथि जान सक्दैनौँ। यो कुरालाई याद गरौँ। प्रभुले हामीलाई दया गरेका हुन्।